सत्यको घडी कार्यक्रममा यहाँलाई स्वागत छ। आज यहाँहरूको बिचमा मैले बोल्न खोजेको वचनको विषय आफ्नो परमेश्वरलाई चिन्नु, नोइङ your God. John Piper भन्ने एउटा लेखकले, एउटा पास्टरले यसरी भनेका छन्, मानिसको अन्तिम लक्ष्य भनेको परमेश्वरमा रमाएर उहाँलाई महिमा दिनु। God is glorified when we are fully satisfied in Him. यो अर्को कथन हो उनले भनेको। वास्तवमा परमेश्वरलाई रमाएर, उहाँमा रमाएर यदि उहाँलाई महिमा दिनु हो भनेदेखिलाई परमेश्वरलाई चिन्नु अति जरुरी हुन्छ। यदि मैले यहाँलाई सोधेँ भनेदेखिलाई तपाईँहरू कतिजनाले परमेश्वरलाई चिन्नु भएको छ भनेर तपाईँलाई सोधेँ भनेदेखिलाई निश्चित रूपमा तपाईँले भन्नुहुनेछ, मनमा नै तपाईँले विचार गर्नुहोला, तपाईँले भन्नुहोला मैले चिनेको छु, मेरो परमेश्वरलाई मैले चिनेको छु, तपाईँले भन्नुहुन्छ होला। तर वास्तवमा चाहिँ तपाईँले प्रभुलाई चिन्नु भएको कुन हदसम्म तपाईँले चिन्नु भएको छ, to what extent you know God भन्ने चाहिँ एउटा विशेष प्रश्न हो। यो पनि वास्तविक, यो पनि सही हो, सत्य हो कि तपाईँले परमेश्वरलाई चिन्नु भएको छ, किनकि परमेश्वर जो तपाईँको सृष्टिकर्ता हुनुहुन्छ, जो तपाईँलाई बनाउने परमेश्वर हुनुहुन्छ, उहाँलाई तपाईँले मुक्तिदाता भनेर, तपाईँको जीवनको उद्धारकर्ता भनेर स्वीकार गर्नुभएको छ। यो वास्तविक हो। तर प्रभुका सेवकहरू, ठुला ठुला सेवकाई गरेका, 80 वर्ष कटिसकेका एकजना मोसा भन्ने व्यक्तिले, प्रभुको महान कार्य गरेको मोसा भन्ने व्यक्तिले प्रभुसँग उनले भन्दछन्, यदि तपाईँले मलाई नामैले चिन्नुहुन्छ भनेदेखिलाई म तपाईँको निगाह पाइरहन सकौँ र तपाईँलाई म चिन्न सकौँ। त्यति मात्र होइन, पावल प्रेरित भन्ने व्यक्तिको बारेमा यहाँलाई थाहा होला, जसले आफ्नो जीवनको धेरै धेरै कष्टमय जीवन सब परिस्थितिहरू पनि उनले भोगेका छन्, त्यही नै ख्रीष्टको लागि भनेर उनले आफ्नो जीवन समर्पण गरे। तर वास्तवमा उनले फिलिपी 3 अध्यायमा 8 पदमा आएर उनले भन्दछन्, म ख्रीष्टलाई चिन्न सकौँ। धेरै पटक तपाईँ र मेरो जीवनमा परमेश्वरको प्रत्यक्ष कामहरू हामीले नदेख्दाखेरि तपाईँ र मलाई एउटा प्रश्न तपाईँ र मेरो मनमा, तपाईँ र मेरो हृदयमा आउँछ कि वास्तवमा मेरो परमेश्वर कहाँ हुनुहुन्छ? यो परिस्थितिमा मेरो परमेश्वर खोइ, जसको लागि मैले आफ्नो घर परिवार नातागोता मैले त्यागेँ, जसको लागि मैले आफ्नो परिवार, आफ्नो सन्तान सबै घरानालाई त्यागेँ, जसको लागि मैले साथीभाइ समाज सबैलाई त्यागेँ, तर मेरो परमेश्वर खोइ। यो प्रश्न आउनु सबैको लागि, सबैको हृदयमा मानवीय स्वभावले भन्दाखेरि यो प्रश्न आउनु स्वाभाविकै हो। अनि तपाईँ र मैले वास्तवमा परमेश्वरले यो बेलामा चाहिँ हामीले सोच्छौँ, मेरो परमेश्वरलाई मैले चिनेको छु कि छैन। अनि आज परमेश्वरलाई चिन्ने सम्बन्धमा कुरा गर्दाखेरि, परमेश्वरको स्वभाव, परमेश्वरको चरित्रको बारेमा कुरा गर्दाखेरि, परमेश्वरको गुणहरूको कुरा गर्दाखेरि परमेश्वरलाई कुन हिसाबले हामीले चिनेका छौँ र हामीले कसरी चिन्नुपर्छ र उहाँ कसरी तपाईँ र मेरो साथमा हुनुहुन्छ भन्ने कुरा जान्नको लागि र बुझ्नको लागि आज परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। अनि तपाईँसँग बाइबल छ भनेदेखिलाई तपाईँहरूले मसँग खोल्न सक्नुहुन्छ दोस्रो राजा 6 अध्यायको 8 देखि लिएर 23 पदसम्म। दोस्रो राजा 6 अध्यायको 8 देखि 23 पदले हामीलाई यो कुरा जनाउ गर्छ, यो कुरा हामीलाई सिकाउँछ कि परमेश्वर तपाईँ र मबाट टाढा हुनुहुन्न, बरु तपाईँ र म परमेश्वरबाट टाढा हुन सक्छौँ। यो एउटा वास्तविक घटना हामीले यहाँ देख्न सक्छौँ। एउटा चाहिँ नि इसरायलमा भएको घटना, इसरायलको राजा अनि त्यतिखेरको राज्यमा हुने चाहिँ लडाइँको घटना यहाँनिर चाहिँ उल्लेख गरिएको छ। जतिखेर आरामको राजाले वास्तवमा इसरायललाई चाहिँ नि आक्रमण गर्न खोजिरहेको, विभिन्न दिशाहरूबाट, विभिन्न ठाउँहरूबाट उसले चाहिँ नि इसरायललाई आक्रमण गर्न खोजिरहेको घटना हामीले यहाँ पढ्न पाउँदछौँ। तर योभन्दा अगाडि तपाईँलाई मैले हेरेँ भनेदेखिलाई एलिसा भन्ने अगमवक्ताको बारेमा उदय भएको कुराहरू हामी देख्छौँ। एलियाको चेलाको रूपमा, एलिया सँगसँगै सिक्ने व्यक्तिको रूपमा बढेको एलिसा भन्ने अर्को एउटा अगमवक्ताको बारेमा हामीले देख्न सक्छौँ। योभन्दा अगाडि, यो 6 अध्यायभन्दा अगाडिको घटनाहरूमा हामीले हेऱ्यौँ भनेदेखिलाई एलिसाले धेरै आश्चर्यको कामहरू, प्रभुको शक्तिमा रहेर धेरै अचम्मको कामहरू गर्नुभएको घटनाहरू हामीले स्पष्ट रूपमा देख्न पाउँछौँ। तर यहाँनिर परमेश्वरलाई चिनाउने सम्बन्धमा, परमेश्वरलाई चिन्ने सम्बन्धमा त्यहाँनिर चाहिँ राजाले, आरामको राजाले जब आक्रमण गर्न खोज्दै थिए, विभिन्न हिसाबले गर्न खोज्दाखेरि चाहिँ नि एलिसालाई सबै कुरा थाहा हुन्छ। अनि राजा हो, युद्धको बेलामा हार खाइसके पछाडि विभिन्न प्रकारको शङ्का उपशङ्का आउनु जायज छ, वास्तविक छ। अनि उसले एक दिन जहाँबाट आक्रमण गर्न खोजे पनि वास्तवमा उस सफल भएको छैन। त्यसपछि आफ्नो सेनाहरूलाई, आफ्नो अफिसरहरूलाई उसले बोलाएर वास्तवमा रिसले चुर भएर, एकदमै क्रुद्ध भएर, एकदम रिसाएर उसले चाहिँ अफिसरहरूलाई सोध्छ, तिमीहरू अब यो मलाई भन कि तिमीहरू कुन चाहिँ तिमीहरू चाहिँ नि इसरायलको पक्षमा जासुस गरिरहेका छौ। वास्तविक हुनु पनि हो, युद्ध हार्दाखेरि निश्चित रूपमा कमान्डरले होस्, क्याप्टेनले होस्, जसैले पनि होस्, राजा आफैले पनि होस्, युद्धलाई जसले अगुवाई गरिरहेको छ त्यो व्यक्तिले प्रश्न गर्नु स्वाभाविकै हो। अनि उनले सोध्दछ, को हो त तिमीहरू, वास्तवमा चाहिँ नि कसले गरेको भन्ने सोद्धाखेरि सबैजना चुप पलाएर बस्छ। चुप पलाएर बसिसके पछाडि त्यहाँ एकजनाले चाहिँ नि एउटा आँट गर्छ। आँट गरिसके पछाडि सायद उनले भन्यो होला, त्यो सिपाहीले त त्यो अफिसरले भन्यो होला, सरकार रिसानी माफ होला, सानो मुख ठुलो कुरा गरे जस्तो होला, तर म तपाईँलाई यो जानकारी गराउन चाहन्छु, त्यो देशमा वास्तवमा चाहिँ हामी कोही पनि तपाईँको कुराहरू चाहिँ पुर्याउने जासुस हामीले गरिरहेका छैनौँ, बरु त्यहाँ एउटा प्रभुका दास परमेश्वरको जन त्यहाँनिर छन्। त्यो मान्छेलाई चाहिँ तपाईँको बिस्तरामा, तपाईँको एकदमै गोप्य गोप्य कोठामा गएर तपाईँले गरेको कामहरू पनि, कुराहरू पनि, तपाईँले मनमनै गरेको कुराहरू पनि उसलाई थाहा हुन्छ। त्यसलाई थाहा भइसकेपछि त्यो मान्छेले आफ्नो राजालाई बताउँछ। त्यसैले वास्तविक चाहिँ नि कुरा यो हो। राजा त्यस पछाडि के गरौँ के गरौँ भइरहेको अवस्थामा राजाले त्यसपछि अब त्यो मान्छे कहाँ बस्छ भनेर उसले भन्दै गर्दाखेरि त्यो त दोतान भन्ने ठाउँमा बस्छ। अब मान्छे पनि थाहा भयो, मान्छे बस्ने पनि ठाउँ थाहा भइसके पछाडि युद्ध गर्ने व्यक्ति राजाले अवश्य नै अब त्यसलाई समात्नको लागि चाहिँ हाम्रो एकदमै ट्रुप पठाउँ, हाम्रो घोडाचढीहरू पठाउँ, हामीहरूको सेनाहरू पठाउँ, रथहरू पठाएर, घोडचढीहरू पठाएर, हाम्रा चाहिने फौज पठाएर त्यसलाई समातेर ल्याएर त्यसलाई म ठिक पार्छु भन्ने खालको कुरा हुनु स्वाभाविक हो। त्यसमा राति उसले पठाउँछ, उसका सेनाहरू पठाउँछ, उसका फौजहरू पठाउँछ। पठाइसके पछाडि दोतान भन्नेको वरिपरि बस्छ, जुन ठाउँ एलिसा बस्थे, एलिसा बसेको सहरको वरिपरि राति नै आएर आरामको सेनाहरूले चाहिँ नि पुरा त्यहाँनिर एउटा पक्कड जमाएको छ, एउटा किल्ला बनाएको छ। बिहान जुरुक्क उठ्दाखेरि सबैभन्दा अगाडि एलिसाको सेवा गर्ने चाकर गेहेजी भन्ने व्यक्ति उठ्छ। उसको सेवा गर्ने, उसको नोकर भनौँ, उसको दास भनौँ, उठेर यसो आँखा मिच्दै मिच्दै झ्यालमा गएर हेर्दाखेरि त चौपट्टै देख्छ उसले। हुन पनि हो, वरिपरिको सहरमा धेरै घोडचढीहरू छ। आरामको सेनाहरू देखिसके पछाडि उसले एकदमै चाहिँ नि उसको मनमा एकदमै उथल पुथल हुन्छ, के गरौँ भन्ने कुराहरू हुन्छ। ऊ दौडेर गएर एलिसालाई उसले चाहिँ आफ्नो मालिकलाई त्यहाँनिर भन्दछ, प्रभुको दासलाई भनेर भनौँ, प्रभुको दासलाई उनले भन्दछन् हामी सिद्ध्यौँ। खासमा उसको एक्सप्रेसनलाई हेर्ने हो भनेदेखिलाई हामी सिद्ध्यौँ भन्ने कुराहरू त्यहाँनिर देख्न सकिन्छ। हुन पनि हो, सायद उसले सोच्यो होला यो बुढोको सेवा गर्न भनेर कुन दिन छैन बुद्धि बिग्रेर लागेछ भन्ने पनि सोच्यो होला। किनकि अब प्रभुको दासको सेवा गर्न भनेर हिँडेको, तर वास्तवमा हेर्दै जाँदाखेरि अब चाहिँ आजको जिन्दगी चाहिँ चौपटै हो भन्ने पनि त्यो दासले सोच्यो होला। एलिसाले कुनै पनि हडबडाहट बिना, कुनै पनि चाहिँ चिन्ता नगरिकन एलिसाले त्यहाँनिर भन्दछन् उनलाई। त्यहाँनिर हामीले 15देखि लिएर तलतिरको घटना हामीले हेर्न सक्छौँ कि त्यहाँनिर एलिसाले कुनै पनि चिन्ता नमानिकन, तँ चिन्ता नगर उनले भन्दछन्, जो हामीसँग छन् त्यो चाहिँ यिनीहरूभन्दा धेरै छन्। तब गेहेजी जसले बिहान जुरुक्क उठेर सबभन्दा अगाडि एलिसाले देख्नुभन्दा, एलिसाले झ्यालमा गएर हेर्नुभन्दा अगाडि जसले हेरे, जसले देखे, त्यही मान्छेको लागि एलिसाले वास्तवमा प्रभुसँग प्रार्थना गर्छन्, हे प्रभु यसको आँखा खोलिदिनुहोस्। आँखा खोलिसके पछाडि त्यहाँनिर यसो हेर्दाखेरि त्यो फौजभन्दा पनि वरिपरि अग्निमय ज्वालाले भरिएको चाहिँ नि रथहरू, घोडाचढीहरूको एउटा चाहिँ दल, ठुलो दल चाहिँ नि त्यो गेहेजीले देख्दछन्। मित्रहरू, पछाडि हामीले हेर्दै गऱ्यौँ भनेदेखिलाई, तलतिर हेर्दै हेर्दै गयौँ भनेदेखिलाई निश्चित रूपमा त्यहाँनिर चाहिँ नि एलिसाले फेरि त्यो सेनालाई, आरामको सेनाको लागि उनले यो पनि प्रार्थना गर्दछन्। अघि भर्खर जसले बिहान भर्खरै मात्र देखेर आए, देखेर आएकालाई उनले प्रार्थना गरे प्रभुसँग, प्रभु यसको आँखा खोलिदिनुहोस्। तर अब आरामको सेनाहरूको लागि चाहिँ प्रभुसँग एलिसाले प्रार्थना गर्छन्, अब यिनीहरूको आँखा बन्द गरिदिनुहोस्। तिनीहरूले आँखा बन्द गरिसके, बन्द भए, वास्तवमा नदेख्ने भए। त्यही नै मान्छेहरू जसले एलिसालाई समात्न आएका थिए, एलिसालाई पक्रन आएका थिए, त्यही नै मान्छेहरूलाई चाहिँ नि एलिसा आफैले तिमीहरूले जसलाई पक्रन खोजेको हो म तिमीहरूलाई बाटो देखाइदिन्छु, आऊ आऊ म समातेर लिएर जान्छु। एलिसाले लिएर गयो, सामरियाको सहरभित्र लिएर गएको घटनाहरू छ। त्यहाँनिर राजाले चाहिँ अब मारिदिउँ, अब हाम्रो चाहिँ हामीलाई आक्रमण गर्न आएको फौजलाई मारिदिउँ। एलिसाले भन्छ नमारौँ यिनीहरूलाई, भोज भत्तेर गरेर यिनीहरूलाई राम्रो स्वागत गरेर पठाउँ। अन्तमा वास्तवमा यहाँनिर आरामको राजाको त्यो काम पनि असफल भएको घटना हामी देख्छौँ। तर यो घटनाबाट परमेश्वरले तपाईँ र मलाई सिकाउन खोज्नु भएको कुरा के हो त? यो घटना त वास्तवमा आश्चर्यको काम हो। एलिसा अगमवक्ताले अचम्म अचम्म काम गरेको घटनाहरू इतिहासमा पढ्न पाइन्छ, बाइबलमा पढ्न पाइन्छ। तर यहाँनिर वास्तवमा चाहिँ नि प्रभुले तपाईँ र मलाई सिकाउनु भएको कुरा चाहिँ के हो त? परमेश्वरको उपस्थितिको बारेमा, परमेश्वरलाई चिन्ने बारेमा, परमेश्वरको ज्ञानको बारेमा, परमेश्वरको स्वभावको बारेमा तपाईँ र मैले जान्न सक्ने कुरा चाहिँ के हो त? प्रेरित 17 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँनिर लेखिएको छ कि मान्छेले छामेर भए पनि थाहा पाओस्, भेटोस् भनेर परमेश्वर तिमीहरूबाट टाढा हुनुहुन्न भनेर पावल प्रेरितले त्यहाँ प्रचार गर्दै गर्दाखेरि भनेका छन्।
तपाईँ र मेरो परमेश्वर कहाँ हुनुहुन्छ त? यहाँनिर गेहेजीको जीवनबाट वास्तवमा म चर्चा गर्न चाहन्छु। गेहेजी जसले जीवनभरि एलिसाको सेवा गरेको छ, जीवनभरि एलिसाको परमेश्वरको प्रत्यक्ष कामहरू देखेको छ, जसले परमेश्वरको हरेक कामहरू, आश्चर्यको कामहरू उनले देखेको छ, परमेश्वरले एलिसाको जीवनबाट गरेको कामहरू सबै देखेको छ। तर अन्ततः यो कुरा प्रमाणित हुन्छ कि त्यसले वास्तवमा परमेश्वरलाई चिनेको थिएन, परमेश्वरलाई देखेको थिएन। प्रियहरू, तपाईँ र म धेरै पटक परमेश्वरलाई चिनेका छौँ हामी भनी ठान्छौँ, परमेश्वरलाई मैले देखेको छु, मैले भोगेको छु भनेर भन्ठान्छौँ। तर वास्तवमा तपाईँ र मैले परमेश्वरलाई चिनेकै हौँ त? वास्तवमा उहाँको स्वभावहरूलाई हामीले जानेकै हौँ त? उहाँको उपस्थितिको बारेमा हामीले जानेकै हौँ त? परमेश्वर तपाईँ र मबाट टाढा हुनुहुन्न प्रियहरू, बरु तपाईँ र म परमेश्वरबाट टाढा होला। यहाँ गेहेजीको जीवनमा, एलिसाको जीवनमा, एलिसा सँगसँगै परमेश्वर हुनुहुन्थ्यो। एलिसाको जीवनमा भएको सबै काम देखेका गेहेजीले वास्तवमा उनलाई कन्फिडेन्स यो थियो कि वास्तवमा परमेश्वरले मैले देखेको छु, परमेश्वरलाई मैले चिनेको छु। तर अन्ततः यो प्रमाणित भयो कि उसले परमेश्वरलाई एउटा छेउ पनि उसले अनुमान गर्न सकेको थिएन। यहाँनिर परमेश्वरको उपस्थितिको बारेमा, परमेश्वरको स्वभावको बारेमा त्यहाँ एलिसालाई पक्का गरी थाहा छ कि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। तपाईँ र मेरो जीवनको विभिन्न परिस्थितिबाट तपाईँ र म बढ्दै गर्दाखेरि, तपाईँ र म जाँदै गर्दाखेरि सतड होला, परीक्षा होला, तपाईँ र मेरो बन्द व्यापारमा हामी असफल भइएला, धेरैपल्ट तपाईँ र मैले सोचेको जस्तो नहोला प्रियहरू। तर वास्तवमा के परमेश्वरले तपाईँ र मलाई त्याग्नु भएको हो त? तपाईँ र मैले परमेश्वरलाई छोड्नु भएको हो त? परमेश्वरले तपाईँ र मलाई वास्तवमा व्यवस्था गर्नु भएको हो त? हिब्रूको पुस्तकमा 13 अध्यायमा हामीले त्यहाँ पाउन सक्छौँ कि परमेश्वरले भन्नुभएको छ, म तिमीहरूलाई कहिले पनि त्याग्ने छैन, म तिमीहरूलाई कहिले पनि छोड्ने छैन। के तपाईँ र म यो प्रतिज्ञामा निश्चित रूपमा हामी अडिग छौँ त? के हामी निर्धक्क छौँ? के हामी विश्वस्त छौँ कि वास्तवमा परमेश्वरले जे प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञा तपाईँ र मेरो लागि दिनदिनको जीवनमा पुरा हुन्छ त? परमेश्वर हामीहरूबाट टाढा हुनुहुन्न, परमेश्वर हाम्रो साथमै हुनुहुन्छ। तपाईँ सायद तपाईँको जीवनको एकदमै कष्टमय परिस्थिति भएर तपाईँ जाँदै गर्नु हुँदाखेरि पनि परमेश्वर त्यहाँ हुनुहुन्छ। उहाँको प्रतिज्ञा अनुरूप, उहाँले भन्नुभएको वचन अनुरूप उहाँ हाम्रो साथमा हुनुहुन्छ। दुईवटा कारणले, दुईवटा तरिकाले परमेश्वर हाम्रो साथमा वास गर्नुहुन्छ। दुईवटा तरिकाले परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। एउटा कुरा, उहाँ सर्वव्यापी हुनुहुन्छ। उहाँको सर्वव्यापी, उहाँको गुण, उहाँको स्वभाव र उहाँको चरित्रको कारणले गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई क्षण क्षणमा वास्ता गर्नुभएको छ, देख्नुभएको छ। भनेदेखिलाई परमेश्वर वास्तवमा व्यक्तिगत रूपमा तपाईँ र मेरो हृदयमा पनि उहाँ वास गर्नुहुन्छ। किनकि पहिलो कोरिन्थी 3 अध्यायमा हामीले थाहा गर्न सक्छौँ, त्यहाँ भनिएको छ कि पवित्र आत्माको मन्दिर तिमीहरूको शरीर हो। परमेश्वर व्यक्तिगत रूपमा तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो हृदयमा परमेश्वर वास गर्नुहुन्छ भनेदेखिलाई तपाईँ र मैले कसरी यो प्रश्न गर्न सक्छौँ कि मेरो परमेश्वर कहाँ हुनुहुन्छ जब म दुःखमा हुन्छु? तपाईँ र म कसरी भन्न सक्छौँ कि परमेश्वरले मलाई वास्ता गर्नुभएको छैन? तपाईँ र म कसरी भन्न सक्छौँ कि मेरो परमेश्वर मबाट टाढा हुनुहुन्छ? प्रियहरू, तपाईँ र मेरो परमेश्वर तपाईँ र मबाट टाढा हुनुहुन्न। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हाम्रो साथमा उहाँ हुनुहुन्छ। उहाँले याद गर्नुहुन्छ तपाईँ र मेरो दिन दिनको, तपाईँ र मेरो पाइला पाइलाको घटनाहरू उहाँलाई याद छ। अनि उहाँले तपाईँ र मेरो वास्ता र फिक्री गर्नुभएको छ। उहाँले तपाईँ र मलाई चिन्ता गर्नुहुन्छ। त्यसैले गर्दाखेरि पनि पावल प्रेरितले यहाँनिर चाहिँ एफिससका मण्डलीका विश्वासीहरूको लागि उनले प्रार्थना गरेको घटना यहाँनिर मलाई एकदमै सान्दर्भिक लाग्छ। वास्तवमा एफिसीका विश्वासीहरूको लागि उनले प्रार्थना गर्दै गर्दाखेरि निश्चित रूपमा एफिसी 1 अध्यायमा उनको प्रार्थना हामीले पाउँदछौँ। त्यहाँनिर चाहिँ उनले यस्तो खालको प्रार्थना गरेका छन्। एफिसीका विश्वासीहरू वास्तवमा विश्वासी हुन्, मण्डली हो, उनीहरूलाई थाहा छ, प्रभुलाई चिनेको छ, प्रभुलाई ग्रहण गरेको छ, विश्वास गरेको छ। तैपनि पावल प्रेरितले यहाँनिर प्रार्थना गर्न खोजेका छन्, प्रार्थना गरेका छन् एफिसीका विश्वासीहरूको लागि। 1 अध्यायको 16 देखि 18 पदसम्म म पढेर सुनाउन चाहन्छु। यहाँ लेखिएको छ उनको प्रार्थनाको सम्बन्धमा, एफिसीका विश्वासीहरूको लागि उनले गरेको प्रार्थनाको सम्बन्धमा उनले लेखेका छन्, तिमीहरूका निम्ति धन्यवाद दिन र मेरो प्रार्थनामा तिमीहरूलाई सम्झन म पनि थामिन्न। म निरन्तर रूपमा तिमीहरूको लागि प्रार्थना गर्छु। तर यिनीहरूको लागि यसरी प्रार्थना गरेका छन्, र हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले उहाँलाई चिन्नको निम्ति तिमीहरूलाई ज्ञान र प्रकाशको आत्मा दिउन्। ज्ञान र प्रकाशको आत्मा दिउन् भनेर उनले प्रार्थना। त्यति मात्र होइन, त्यहाँ 18 पदमा हेर्नुभयो भने त्यहाँ लेखिएको छ, तिमीहरूको हृदयको आँखा चहकिलो भएर उहाँको बोलावटको आशा के हो र पवित्र जनहरूमा उहाँको अधिकारको महिमाको सम्पत्ति के हो भनेर तिमीहरूले जान्न सक। एफिसीका विश्वासीहरू जो विश्वासमा बलिया थिए, जो विश्वासमा दरिला थिए, ती मानिसहरूको लागि पावल प्रेरितले प्रार्थना गर्दछन् कि तिमीहरूको आत्माको ज्ञानको लागि। त्यहाँ उनले भन्दछन्, तिमीहरूले परमेश्वरलाई चिन्नको निम्ति तिमीहरूलाई ज्ञान र प्रकाशको आत्मा दिए। सायद तपाईँ र मलाई यो ज्ञानको, यो प्रकाशको आत्माको खाँचो छ। सायद तपाईँ र मलाई यो हृदयको आँखा चहकिलो पारिने प्रार्थनाको तपाईँ र मलाई खाँचो छ। प्रियहरू, आज तपाईँ र मैले परमेश्वरलाई कुन हदसम्म चिनेका छौँ? तपाईँ र मैले परमेश्वरलाई चिनेका छौँ भनेर छाती फुलाउने ठाउँहरू छन्, तर तपाईँ र मैले परमेश्वरको स्वभावको बारेमा हामीले कति याद गरेका छौँ? परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। तपाईँको आफ्नो परमेश्वरलाई, आफूले स्वीकार गरेको परमेश्वरलाई तपाईँले कसरी चिन्नु भएको छ? यहाँ गेहेजीको जीवनबाट, एलिसाको जीवनबाट देख्न सक्छौँ। एलिसा निश्चित रूपमा एलिसालाई थाहा छ परमेश्वर उसको साथमा हुनुहुन्छ, तर गेहेजी जसले एलिसाको साथसाथ बसेर परमेश्वरको सेवकको सेवा गरे, परमेश्वरको कामहरू उनले देखे, तर उनले परमेश्वरलाई नचिनेको कुराहरू उनको हृदयको आँखा खोलिनको लागि भनेर एलिसाले प्रार्थना गर्नुपर्ने घटना हामीले देख्छौँ। आज तपाईँ र मलाई पनि चुनौती यही नै हो प्रियहरू। तपाईँ र मलाई पनि खाँचो यही नै हो। तपाईँ र मेरो दिनादिनको प्रार्थना, तपाईँ र मेरो दिनादिनको जीवनमा, तपाईँ र मेरो दिनादिनको यात्रामा तपाईँ र मेरो प्रार्थना यो छ कि छैन? परमेश्वरलाई चिन्नु, परमेश्वरलाई जान्नु, परमेश्वरलाई बुझ्नु एक दिनको घटना होइन, एक रातमा हुने कुरा पनि होइन। यो दैनिक रूपमा, निरन्तर रूपमा यो एउटा लामो प्रक्रिया हो। तपाईँ र मैले विकास गर्नुपर्ने एउटा चाहिँ नि बानी हो, एउटा अनुशासन हो। अनि यदि हामीले यो आदत हामीले बसाल्यौँ भनेदेखिलाई तपाईँ र मैले परमेश्वरलाई वास्तवमा उहाँको काम प्रत्यक्ष रूपमा तपाईँ र मेरो जीवनमा हामीले महसुस गर्न सक्छौँ, हामीले जान्न सक्छौँ, हामीले बुझ्न सक्छौँ कि मेरो परमेश्वर मबाट टाढा हुनुहुन्न, मेरो परमेश्वर मैसँग हुनुहुन्छ। प्रियहरू, कतिजना विश्वास गर्नुभएको, विश्वास नगर्नु भएको, इसाई, गैर इसाई सबैजनाको लागि वास्तवमा चाहिँ यो प्रश्न तपाईँ र मेरो लागि जरुरी छ कि तपाईँ र मैले वास्तविक सत्य परमेश्वरलाई चिनेका छौँ कि छैनौँ? वास्तविक परमेश्वरलाई तपाईँ र मैले पाएका छौँ कि छैनौँ? वास्तविक र साँचो र सत्य परमेश्वर जसले हामीलाई छोराछोरी भनेर चाहिँ सम्बोधन गर्नुहुन्छ, त्यस्तो स्वर्गीय पितालाई तपाईँ र मैले चिनेका छौँ कि छैनौँ? आज तपाईँ र मैले जतिले प्रभुलाई विश्वास गरेका छौँ, येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गरेका छौँ, ग्रहण गरेका छौँ, हामी सबैको लागि एउटा उत्साहको कुरा छ कि हामी दैनिक रूपमा उहाँलाई चिन्ने प्रक्रियामा, उहाँलाई चिन्ने मार्गमा, उहाँलाई चिन्ने बाटोमा हामी हिँडौँ। र तपाईँ र मेरो दैनिक प्रार्थना यो बनाऊ कि हे प्रभु, मेरो आत्माको ज्ञान तपाईँले खोलिदिनुहोस्, त्यो प्रकाश मलाई दिनुहोस् ताकि म तपाईँलाई चिन्न सकौँ। त्यति मात्र होइन, पावलले भने जस्तै वास्तवमा त्यहाँनिर उनले भन्दछन् कि परमेश्वरलाई चिन्नको लागि हाम्रो हृदयको आँखा प्रभुले चहकिलो बनाउन् भनेर हामी प्रार्थना गरौँ। जसले येशू ख्रीष्टलाई विश्वास गर्नु भएको छैन, यहाँ सबैको लागि पनि एउटा यो जटिल प्रश्न हो, एकदमै जरुरी प्रश्न हो र चुनौतीपूर्ण प्रश्न हो कि परमेश्वरलाई तपाईँ र मैले चिन्ने बाटोमा तपाईँले चाहिँ कुन हदसम्म प्रभुलाई चिन्नु भएको छ, तपाईँको पर्सेप्सन तपाईँको के छ? धेरै पटक हामी परमेश्वरलाई टाढा हुनुहुन्छ भनेर सोच्छौँ, हामीलाई वास्ता गर्नुहुन्न भनेर सोच्छौँ, तर वास्तवमा त्यो सही होइन। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, परमेश्वर हामीलाई वास्ता गर्नुहुन्छ। यदि तपाईँ र म कष्टमय समयमा हिँड्दै गरेका छौँ भने पनि परमेश्वरले तपाईँ र मलाई कहिले पनि त्याग्नु भएको छैन, किनकि उहाँको जो प्रतिज्ञा उहाँले भन्नुभएको छ, म तिमीहरूलाई छोड्ने छैन, त्यो प्रतिज्ञामा उहाँ अडिग हुनुहुन्छ, त्यो प्रतिज्ञामा उहाँ एकदमै निर्धक्क हुनुहुन्छ, त्यो प्रतिज्ञा पुरा गर्नको लागि उहाँ विश्वासयोग्य हुनुहुन्छ। त्यसैले गर्दाखेरि फिलिपी 1 अध्यायको 6 पदमा त्यहाँनिर भन्दछन्, पावल प्रेरितले भन्दछन्, जुन असल काम तिमीहरूमा उहाँले सुरु गर्नुभयो उहाँले नै त्यो पुरा गर्नुहुन्छ। त्यति मात्र होइन, जस्तो थेसलोनिकीको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखिलाई यो पनि थाहा गर्न सक्छौँ, जसले तिमीहरूलाई बोलाउनु भएको छ उहाँ विश्वासयोग्य हुनुहुन्छ र उहाँले गर्नु नै हुनेछ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिउन्। धन्यवाद।
पहाड भन्दा अग्लो छ तपाईँको प्रेम, सागर भन्दा गहिरो छ तपाईँको प्रेम, क्षितिज झैँ लम्बिन्छ तपाईँको प्रेम, तपाईँको प्रेम ममा आउँदछ।
ख्रिस्टबाट। दुष्ट भन्दा शक्तिशाली छ तपाईँको प्रेम, अन्धकारको समयहरूमा सुरक्षा दिने, स्वर्गीय बाटोमा हिँड्न अगुवाई गर्ने उहाँको